जय श्री हरि। ओम श्री यमदेवाय नमः। यमदीपदान के कसरी गर्नुपर्दछ, यमदीप बाल्ने शास्त्रीय सही विधि विधान नियम के रहेको छ, सामग्रीहरू के के चाहिन्छ, यहाँ प्रयोगसहित हजुरहरू समक्षमा देखाइनेछ। अनि यसपालि कति बजे यमदीप बाल्नुपर्नेछ अनि कहिलेदेखि कहिलेसम्म यमदीप बाल्दाखेरि राम्रो हुन्छ, शास्त्रको मत के रहेको छ, कता फर्किएर यमदीप बाल्ने अनि कहाँ बाल्ने नियम रहेको छ। हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, कति स्वदेशमा हुनुहुन्छ, देश परदेश जहाँ रहे तापनि सबैले गर्न सक्ने विधि विधान नियमका बारेमा बताइनेछ। यी सामग्रीहरू सबै जुटाउन सक्नु भएन भने पनि के कसो गर्दाखेरि पनि राम्रो हुन सक्दछ, यो सबै जानकारी पाउनुहुनेछ। शास्त्रमा भनिएको छ कार्तिक कृष्ण पक्षको त्रयोदशीको साँझदेखि नै यमदीप दान गर्नाले यानि कि यमदीप बाल्नाले कहिलेसम्म भन्दा भाइटिकाको दिनसम्म यसरी दीप बाल्नाले घर परिवारमा अमङ्गल हुँदैन, घर परिवारका सदस्यमा अकाल मृत्युको भय हुँदैन र आफ्नो पनि रक्षा हुन्छ, परिवारको पनि रक्षा हुन्छ, यमराजको कृपा रहन्छ, सम्पूर्ण लक्ष्मी माता सहित सबैको कृपा रहन्छ भनेर भनिएको छ। त्यसैले लक्ष्मी पूजा हामीले गर्दैछौँ। लक्ष्मी पूजाभन्दा अगाडि गर्नुपर्ने यी विधि विधान नियमहरू रहेका छन्। जस्तै धनतेरसको साँझमा कुबेर देव र श्री गणेश भगवानको पूजा गर्नुभयो। अब यसरी नै प्रक्रिया विधिवत तरिकाले अगाडि बढ्दा अवश्यमेव सबैलाई राम्रो हुन्छ। पञ्चाङ्गमा यसपालि कहिले यमदीप बाल्नु पर्दछ भनेर बताइएको छ, त्यो पनि म बताउँदैछु। विक्रमसम्म 2081 साल कार्तिक 14 गते साँझमा यमदीप बाल्नु पर्दछ भन्ने पञ्चाङ्ग निर्णायक समितिको यो निर्णय रहेको छ। तर शास्त्रको मत भनेको मैले अघि भने त्रयोदशीको साँझदेखि नै भाइटिकासम्म 5 रात हजुरहरूले यमदीप बाल्नाले राम्रो हुन्छ। तपाईँ हामी सबैले यो कर्म गर्न सक्दछौँ। कति सुते बत्ती बाल्ने यो पनि म हजुरहरूलाई जानकारी दिन्छु, किनकि हजुरहरू धेरैजनाले यो प्रश्न सोधिराख्नु भएको थियो। भिडियो अत्यन्त हजुरहरूले श्रद्धाका साथमा पोहोर पनि हेर्नुभएको छ। सच्चा वैदिक सनातन हिन्दू धर्म मान्ने हजुरहरू हुनुहुन्छ भने यो ज्ञान अरूलाई पनि मिलोस्, त्यसैले सेयर गरेर पुण्य पनि कमाउन सक्नुहुनेछ। ज्ञान बाँडे पुण्य पनि मिल्छ। अलिकति थोरै पहिला बुझौँ, किनभने कुनै कर्म गर्नुभन्दा अगाडि बुझियो भने हामीलाई कर्म गर्न उत्साह पनि आउँछ, जोस पनि आउँछ। शास्त्रमा भनिएको छ कि छैन त यो विधि भन्दा स्कन्द पुराणमा भनिएको छ, कार्तिकस्यासिते पक्षे त्रयोदश्याम निशामुखे यमदीपम बहिर् दद्या दपमृत्युर्विनश्यति। विभिन्न अपमृत्युहरू नाश हुन्छ है भनेर स्कन्द पुराणमा भनिएको छ। त्यसैले हजुरहरूले गर्नुपर्ने कर्म गर्नुहोला। अब आजको यो पावन समयदेखि तिहारको समय पनि सुरुवात भइसकेको छ। अब 5 दिनसम्म यमपञ्चक लागिसकेपछि सूर्यका पुत्र जो हुनुहुन्छ नि यमदेव अथवा यमराज, मृत्युका देवता हुनुहुन्छ। यमराज यमलोकबाट आउनुहुन्छ अरे बहिनी यमुनाको घरमा मर्त्य मण्डलमा, अनि यमपञ्चकभरि उहाँ यहाँ रहनुहुन्छ र मनुष्यहरूले के कस्तो कर्म गर्दैछन्, के कस्तो कर्म गर्दाखेरि मैले कस्तो दण्ड दिनुपर्दछ भन्ने कुराको निरीक्षण गर्नुहुन्छ भनेर बताइएको छ। अनि भाइटिका लगाइसकेपछि यमराज पनि फर्कनुहुन्छ अरे यमलोकतिर। यो पौराणिक आख्यान, यो मान्यता रहेको छ। यमपञ्चकको प्रारम्भ भइसकेपछि नै हामीले यी कर्महरू गर्नुपर्दछ। अब सुरुवातमा कागलाई दूत बनाएर पठाउनुहुन्छ, काक दूत भनेर भनिएको छ, किनभने यमराजको दूत अरे काग चाहिँ सुरुमा काग तिहार हामीले मनाउँछौँ। विशेष हजुरहरूले बिहानको समयमा भोजन पकाइसकेपछि सबैभन्दा अगाडि कागलाई छुट्याएर मात्रै, कागलाई दिएर, कागलाई कहीँ राखिदिएर मात्रै आफूले खानुहोला। यमराजका दाजु शनिदेवको वाहन समेत काग रहेका कारणले गर्दा हजुरहरूले यमराजको दूतको रूपमा मानिएको छ शास्त्रमा, त्यसैले यो कर्म गर्नुहोला। यस दिन यमराजबाट राजा हेमको छोराको रक्षा उनकी पत्नीले गरेकी थिइन्, यो कथा पनि रहेको छ विशेष। र यस दिन दीपदान गर्नाले यमराजको कोपबाट बच्न सकिन्छ, यस्तो इतिहास कथा पनि रहेको छ। अब यमदीपदान कसरी बाल्ने त, के गर्ने त, त्यो त म हजुरहरूलाई प्रयोगसहित देखाउँदैछु। यस दिन हामीले मूल ढोकाको बाहिरपट्टि बुझ्नुहोला पहिले नै, कहाँ मूल ढोका, जस्तै हजुरहरूको अब सहर बजारतिर हुनुहुन्छ भने गेट हुन्छ, हो यो गेट बाहिरपट्टि हजुरहरूले बाल्नुहोला। यसो गर्नाले सम्पूर्ण कीटाणुहरू पनि, नकारात्मक ऊर्जाहरू पनि नष्ट हुन्छ, यसरी भनिएको छ। अब कसरी कतिखेर बाल्ने त भन्दा घर परिवारका सदस्यहरू सबै घरभित्र प्रवेश गरिसकुन् भर्सक।
अब यस दिनमा आफूले भन्ने कि यमदीप बाल्नु छ बेलैमा, हुन त अब हजुरहरूको जागिर होला, के के होला, विभिन्न समस्या पनि हुन सक्दछ, तर पनि भन्ने कि सदस्यहरू सबै घरभित्र प्रवेश गर्नुपर्दछ आजको दिनमा अनि यमदीप बाल्नुपर्दछ। अब भएन हजुरहरू परदेशमा हुनुहुन्छ, सम्भव भएन नि त, कतिपय ठाउँमा त हजुरहरू भन्नुहुन्छ दियो नै बाल्नु हुँदैन गुरुजी भन्नुहुन्छ। अब हो यस्तो ठाउँमा आफूले ठाउँअनुसारका कर्म पनि गर्नुपर्छ, हरेक कुराहरू सबै सम्भव नहुन पनि सक्छ। मैनबत्ती त पाइन्छ, बिजुली बत्तीहरू पाउँछन्, हजुरहरूले आफूले बाल्ने प्रयास गर्नुहुन्छ, कसरी हजुरहरूलाई सम्भव हुन्छ त्यसरी नै गर्नुहोला। अब म यहाँ प्रयोगसहितको भिडियो हजुरहरूलाई देखाउँदैछु, विशेष रूपमा हजुरहरू हेर्नुहोला र यहाँ जस्तो विधि बताइएको छ यही तरिकाले हजुरहरूले गर्नुहोला। यमदीपदानका लागि, यमदीप बाल्नका लागि हामीले के के सामग्रीहरू ठिक पार्नुपर्दछ, कसरी स्थापना गर्नुपर्दछ, म यहाँ हजुरहरूलाई एकदम छिटो तरिकाले बताउँदैछु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला र यी सामग्रीहरू भएन भने पनि के कसो गर्ने त्यो पनि म बताउँछु। सर्वप्रथम हजुरहरूले जो चौमुखा दियो छ, चौमुखा दियोका लागि आसन दिएर मात्रै बाल्नुपर्ने हुन्छ। यो आसनका लागि हामीले गहुँ राखेका छौँ, यो गहुँ भयो, अनि तिल भयो, जौ भयो, सगल्ता चामल अक्षताको रूपमा अबिर केसरी राखेका छौँ, अनि फुल छ पूजा गर्नका लागि, अनि कुश छ। अब यो कुश चाहिँ कतिजना हजुरहरू परदेशमा हुनुहुन्छ, कुश पाइँदैन गुरुजी भन्नुहुन्छ। कुश भएन भने काँस प्रयोग गर्न सकिन्छ भनेर शास्त्रको मत छ। काँस पनि भएन भने दुबो प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। दुबो त प्राय सबै ठाउँमा पाइन्छ होला, हजुरहरूले दुबो पनि ठिक पार्न सक्नुहुन्छ कुश भएन भने। अनि यो पवित्र यहाँ मैले ठिक पारेको छु। भर्सक कुनै पनि कर्म गर्दाखेरि पवित्र लगाएर गर्नु शास्त्रको मत यो रहेको छ। हजुरहरूले आफ्ना गुरुहरूलाई पवित्र बनाउन लगाएर घरमा ल्याएर त्यही पवित्र लगाएर पूजा गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले पवित्र लगाउन सक्नुहुनेछ विशेष। अथवा हजुरहरूले आफूले पनि भएन भने यसरी कुशको आफै बटारेर पनि बनाउन सक्नुहुन्छ, भएन भने दुबो भयो भने दुबोलाई बटारेर पनि हजुरहरूले बनाएर लगाउनुहोला। अब यी कुराहरू भए। कर्मपात्र बनाउनु पर्ने हुन्छ। कर्मपात्रका लागि यो हामीले तामाको चाहिँ कचौरा लिएका छौँ, अनि जो यहाँनिर हामीले रातो माटो राखेका छौँ, अनि यो चौमुखा दियो छ, यहाँनिर हामीले बत्ती राखिवरी ठिक पारेका छौँ। यहाँ तेल राखिएको छ। यो तेल हजुरहरूले तोरीको भए अति उत्तम, सर्स्युको भए पनि राम्रो, भएन भने हजुरहरूले तिलको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि तिल हामीले पूजाका लागि प्रयोग गर्छौँ भनेपछि त्यो तेल पनि प्रयोग गर्न सकिन्छ। अनि रेखीका लागि हामीले पिठोहरू त्यहाँनिर राखेका छौँ, यसरी रेखी लगाएका छौँ। यसरी मजाले रेखी लगाइवरी आसन दिइवरी हामीले कर्म गरियो भने यो राम्रो पनि हुन्छ। यसरी हजुरहरूले बुझ्नुहोला, मैले यो बुझाउने प्रयास गरेको हो। गाईको गोबर भयो भने यसरी नै गाईको गोबरले लिप्ने, वरिपरि यसरी यो रातो माटोले अलिअलि पोत्ने, अनि यसरी रेखी लगाउने, रेखीमा यसरी पद्म लगाउन सक्नुहुन्छ अथवा हजुरहरूले स्वस्तिकहरू पनि लगाउन सक्नुहुनेछ। यी कुराहरू भए, यी सामग्रीहरू भए। अलिकति हजुरहरूले जल राख्नुहोला, एउटा चाहिँ यस्तो पात्रमा जल राख्न सक्नुहुनेछ। अब यति भइसकेपछि सबैभन्दा अगाडि कर्मपात्रको पूजन गर्नुपर्छ। कर्मपात्र भनेको तिलानी पनि भनेर हजुरहरूले बुझ्नुहुन्छ होला। म यहाँ पढ्दै जानेछु, हजुरहरूलाई सजिलो पनि हुनेछ कि यो भिडियो बजाउँदै कर्म पनि गर्न सक्नुहुनेछ, किनभने मन्त्र हजुरहरू सबैलाई आउँदैन, त्यसैले भिडियो बजाउने अनि कर्म गर्ने, त्यसरी अघि बढ्नुहोला। यहाँ यो कर्मपात्र पूजा गर्नका लागि, तिलानी पूजा गर्नका लागि मन्त्र रहेको छ। हजुरहरूले यसरी छुनुहोला। हरि ओम जद्देवा देव हेडनन्देवा सचक्रेमा वयम अग्निर्मा तस्मादेन सो विश्वान मुञ्चन्त्वगुंसः जदि दिवा जदि नक्तमेना गुंसि चक्रेमा वयम वायुर्मा तस्मादेन सो विश्वान मुञ्चन्त्वगुंसः जदि जाग्रत यदि स्वप्न एना गुंसि चक्रेमा वयम सूर्यो मा तस्मादेन सो विश्वान मुञ्चन्त्वगुंसः पवित्रेस्थो वैष्णव्यौ सवितृपः प्रसव उत्पुनामे छिद्रेण पवित्रेण सूर्यसरश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतसिद्धकामः पुणे तछके अम्म भनेर हजुरहरूले पवित्र छ भने पवित्र लगाउन सक्नुहुन्छ, भएन भने यसरी नै कुश बटारेर लगाउन सक्नुहुन्छ, भएन भने कुशको टुक्रा मात्रै भए पनि यसरी लगाउन सक्नुहुन्छ। अनि हजुरहरूले जल राख्न सक्नुहुनेछ यसरी ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संज्यो रविस्रवन्तु नः। अनि हजुरहरूले चन्दन राखिदिनु होला। ओम गन्धद्वारं दुरादर्शं नित्यपुष्टं करिषिणीं ईश्वरीं सर्वभूतानां तामियोप होयश्रियम्। अब त्यस पछाडि हजुरहरूले अक्षता राखिदिन सक्नुहुनेछ। हरि ओम अक्षन्नमी वदन्त यव प्रिया अधुखत अस्तोखत स्वभानवो विप्रानविष्टया मति जोजान्मिन्द्रते हरि भनेर अनि हजुरहरूले जौ राखिदिन सक्नुहुनेछ।
हरि ओम ज्यवसि ज्यवस्माद् वैखो ज्यवया रातिर्दिवे त्वन्तरिक्षय त्वा पृथिवे त्वा सुनन्तन लोकाः पित्रे खदनः पित्रे खदनमसि भनेर हजुरहरूले जौ राखिदिनु भयो। अब तिल राखिदिन सक्नुहुनेछ। ओम तिलोसि समदैवत्योगो सबदेव निर्मितः प्रत्नमद्भिः प्रक्तः स्वधया पितृन् लोकान् प्रीणाहीनः स्वाहा। यसरी हजुरहरूले राखिदिन सक्नुहुनेछ। अब फुल राखिदिन सक्नुहुनेछ। हरि ओम श्रीश्चते लक्ष्मीश्च पत्न्यावरात्रे पार्श्व क्षेत्राणि रूप विष्णुव्यात्तम वैष्णवी खाण मुम्बई खाण सर्वलोकम मयि खाण। अब त्यस पछाडि यहाँनिर फुल राख्यौँ हामीले। अब यो फुलले वरिपरि जल छर्किनु होला। कहीँ अपवित्र भएको स्थान छ भने पनि पवित्र होस् है भनेर हामीले ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर सूची भनेर यसरी हामीले जलले सेचन गर्नुपर्दछ। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्षाय नमः भनेर हजुरहरूले यसरी जल सेचन गरिसकेपछि अलिअलि यसरी तिलहरू छर्दिन सक्नुहुनेछ। तिल छर्दिएर त्यस पछाडि यो गहुँको आसन यहाँनिर यसरी दिनुहोला। गहुँको आसन दिनुभयो। अब त्यस पछाडि यो चौमुखा दियो यसरी राख्नुपर्ने हुन्छ। यसरी राखिसक्नुभयो। अब राखिसकेपछि यो सङ्कल्प गर्ने कुरा छ। यो सङ्कल्प चाहिँ हजुरहरूले अगाडि पनि गर्न सक्नुहुन्छ अथवा दीप बालेर पनि गर्न सक्नुहुनेछ। यो दुवै अवस्थाले हामीले गर्न सकिन्छ। मैले पहिले पहिले अगाडि नै सङ्कल्प हजुरहरूलाई बताइसकेको छु। अब हजुरहरूले दियो बालेर सङ्कल्प गर्न सक्नुहुन्छ। दियो बाल्दाखेरि ओम यमदेवाय नमः के भनेर बाल्नुपर्छ? ओम यमदेवाय नमः अथवा ओम यमाय नमः अथवा ओम यमराजाय नमः भनेर हजुरहरूले दीप बाल्नुपर्ने हुन्छ। हजुरहरूले प्रश्न सोध्नुहुन्छ कति सुते बत्ती राख्नुपर्दछ यो चौमुखा दियोमा राख्दाखेरि, हजुरहरूले यो प्रश्न सोध्नुहुन्छ। अनि कताबाट बाल्न सुरुवात गर्ने त्यो हजुरहरूले प्रश्न गर्नुहुन्छ। यहाँ हजुरहरूले मैले जोडी जोडी बत्ती राखेको छु। 5 सुते पनि राख्न सकिन्छ, 9 सुते पनि हजुरहरूले राख्न सक्नुहुनेछ। हजुरहरूले दक्षिण दिशातिरबाट बाल्दै आउन सक्नुहुनेछ। ओम हजुरहरूले ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले यसरी बाल्दै बाल्दै आउन सक्नुहुनेछ। दाहिनेतिरबाट, जस्तै दक्षिणतिरबाट अनि दाहिनेतिरबाट बाल्दै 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 हजुरहरू आउनुहोला। यसरी बाल्दै बाल्दै आइसकेपछि ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले बाल्नुभयो। बालिसकेपछि अब पूजा गर्नुपर्ने हुन्छ। यहाँ तिलले पूजा गरिदिनु होला। ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले वरिपरि मजाले पूजा गरिदिन सक्नुहुनेछ। ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले पूजा गर्नुभयो। मजाले यसरी पूजा गर्ने। अब हजुरहरूले सङ्कल्प गर्न सक्नुहुनेछ। विशेष हातमा जल लिएर यो सङ्कल्प चाहिँ कसले गर्ने त भन्दा घरमा जो अग्रज हुनुहुन्छ, सबैभन्दा अग्रज, उहाँहरूले सङ्कल्प सहित यो दीपदान गरेको राम्रो हुन्छ। अब घरमा एक्लै हुनुहुन्छ हजुर भने हजुरले नै गर्ने हो। घरमा ज्येष्ठ जो हुनुहुन्छ उहाँले गर्ने भर्सक, यसरी बुझ्नुहोला। अथवा अरूले पनि गर्न चाहिँ सकिन्छ, तर चोखो नितो भएर बस्नुहोला। आफू चोखो नितो भएर चाहिँ यो कर्म गर्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ ध्यान दिनुहोला। हजुरहरूले हातमा तिल र जल लिनुपर्छ। कहाँको त भन्दा यो कर्मपात्रको। यहाँ कर्मपात्र अघि हामीले बनायौँ नि, हो यही जल र कुश लिने। अनि हजुरहरूले आफू कुन देशमा बस्नुहुन्छ त्यसको स्मरण गर्ने। जस्तै कोही नेपालमा बस्नुहुन्छ, कोही भारत, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही भुटान, कोही श्रीलङ्का। आफू कहाँ बस्नुहुन्छ, म फलानु देशमा बस्ने, फलानु ठाउँमा बस्ने भनेर आफूले भन्ने। अनि आफ्नो गोत्र के हो, राशि के हो, नाम के हो त्यो भन्ने। जस्तै म फलानु गोत्रको, फलानु राशि गरेको, फलानु नाम गरेको अथवा गरेकीले म आफूसहित घर परिवारका सम्पूर्ण सदस्यहरूको दीर्घायुष्यका लागि, दीर्घायुका लागि, आयु आरोग्यता प्राप्तिका लागि, सुख शान्ति समृद्धि प्राप्ति होस् भन्नका लागि, विभिन्न दुर्घटनाहरू नपरोस्, अकाल मृत्यु जस्ता सङ्कटहरू निवारण होस् भन्ने कामनाले यो उद्देश्यले मैले धनत्रयोदशीका साँझदेखि यमराजको प्रसन्नताका लागि यमराजलाई सम्झेर यसै दीपमा पूजा गरेर दीप बालेर पूजा गरी यमदीपदान गर्दछु भन्ने। अनि हजुरहरूले यसरी लगेर कुश र जल दीपको छेउमा राखिदिने। यति राखिसकेपछि हजुरहरूले अब पूजा गर्नुपर्ने हुन्छ। हजुरहरूले के भनेर पूजा गर्ने त भन्दा, हे यमराज, कसैलाई दुःख कष्ट सङ्कट नपुर्याउनु होला, म यो अनुरोध गर्दछु भन्ने हातमा यसरी तिल जौ अक्षताहरू यहाँको लिने अनि मन्त्र बोलेर पूजा गर्ने। के मन्त्र त भन्दा यमाय पाशहस्ताय महिषारूढाय कृष्ण वर्णाय नमः भनेर यसरी हजुरहरूले पूजा गर्ने, वरिपरि मजाले पूजा गरिदिन सक्नुहुनेछ। मजाले पूजा गर्ने, माथि मुखैमा होइन तलपट्टि आफूले पूजा गर्ने, अनि नमस्कार गर्ने, प्रार्थना गर्ने। अब त्यस पछाडि प्रार्थना गर्ने मन्त्र छ, हातमा फुल लिने मजाले। अनि म यहाँ मन्त्र पढिदिँदैछु, हजुरहरूले यो भिडियो बजाउँदै यी कर्महरू गर्न सक्नुहुनेछ। मृत्युना पाशदण्डाभ्यां कालेन श्यामया सह त्रयोदश्यां दीपदानात् सूर्यजः प्रियतां मम भन्ने यो आएन भने ओम यमाय नमः भनेर प्रार्थना गरेर फुल राखिदिने। अब फेरि हातमा फुल लिने अनि फेरि भन्ने, के भन्ने त भन्दा मैले यो प्रार्थना गर्दैछु, हे यमराज मेरो घर परिवारका सदस्यहरू सबैको रक्षा गरिदिनु होला भन्ने हातमा फुल लिएर है नमस्कार गरेर मेरो घरभित्र प्रवेश नगरिदिनु होला, सबैलाई राम्रो होस् भनेर प्रार्थना गर्नु। अनि फेरि फुल यसरी राखिदिनु, चन्दन फुल अक्षता यसरी राखिदिने। हजुरहरूले बुझ्नुभयो। अब हजुरहरू धेरैजनाको चाहिँ प्रश्न हुन्छ कि कता फर्काएर यो दीप बाल्ने भन्ने प्रश्न हुन्छ। चौमुखा दीप छ नि त, यो चौमुखा दीप भएका कारणले गर्दा यो त चारतिर फर्केको छ। अब आजको दिनदेखि हजुरहरूले भाइटिकासम्म दीप बाल्नु पर्ने हुन्छ। हजुरहरूले गेट बाहिर बाल्ने हो, घरको मूल ढोकाभन्दा बाहिरपट्टि बाल्ने हो, केटाकेटीले अब यो फुटाइदेलान् भोलिपल्ट उठेर हेर्दा नहोला, रेखीहरू मेटिएको होला, कुनै चिन्ता नगर्नु। जुन दिन पहिलो दिन जहाँ हजुरले दीपदान गर्नुभएको छ त्यहीँनेरि यो जस्तै केटाकेटीले फुटाइदिए अथवा कहीँ गयो भने पनि, कतै केही भयो भने पनि हजुरले पाला ल्याउने अनि दक्षिणपट्टि फर्काएर आफू दक्षिणपट्टि फर्किएर बालिदिनु। चौमुखा दिनै पछि बाल्नुपर्छ भन्ने होइन, एक दिन हजुरले बालिदिनु भयो भने अब भोलिपल्टदेखि दीप चाहिँ बालिदिनु, तुलसाको मोठमा दीप बालिदिनु, बाहिर मूल ढोका हुँदै दीप बालिदिनु, यी कर्महरू गर्नु। जब हामीले चाहिँ चौमुखा दीप बालेर यमराजको पूजा गर्छौँ नि, तब मात्र माता लक्ष्मी पनि प्रसन्न बन्नुहुन्छ र हाम्रो घरमा प्रवेश गर्नुहुन्छ, यसरी भनिएको छ। यो कुरामा विशेष हजुरहरूले ध्यान दिने। अब यस पछाडि हजुरहरूले यति गर्नुभयो, अझै विधि छ, यम तर्पण गर्नुपर्छ भनेर भनिएको छ। जस्तै जल दिनुपर्दछ यमराजलाई सम्झिएर, कहाँ त भन्दा अघि यसरी हामीले जल लिन सक्छौँ। अब मेरो यहाँ एउटै हात मात्रै भएको छ, यहाँ मैले एउटा हातले मोबाइल समातेको छु, हजुरहरूले दुई हातले के भनेर दिने त जल भन्दा ओम यमाय नमः, ओम यमराजाय नमः भनेर माथिपट्टि होइन, यहाँ छेउमा केही दुनाहरू राखेर हजुरहरूले यसरी जल दिनुपर्ने हुन्छ। कति बजे पूजा गर्ने यसपालि यमदीपदान कति बजे गर्ने त भन्दाखेरि यसपालि बेलुकाको 5:19 सूर्यास्त भइसकेपछि त्यहाँबाट उता 2 घडी अथवा 48 मिनटभित्रमा भएन, सम्भव भएन भने त्यस पछाडि हजुरहरूले बेलुका अब 6-7 बजी 8-9 बजी कतै अब अफिसमा गइएको होला भइएला अथवा आफू एक्लै भइएला, राति आइएला, हो त्यो समयमा भए पनि नभुलिकन हजुरहरूले कति बजी भ्याउनुहुन्छ आफूले गर्नुहोला। त्यो दिन भ्याउनु भएन भोलिपल्टदेखि गर्नुहोला, तर भाइटिकाको दिनसम्म हजुरहरूले यो कर्म गर्दै जानु। प्रत्येक दिन अब 5 दिन दिनुभयो भनेदेखि यमराज पनि प्रसन्न बन्नुहुन्छ यसरी भनिएको छ र सम्पूर्ण अकाल मृत्यु भय कष्टहरू निवारण हुँदै जान्छ, परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। यसो भनिएका कारणले गर्दा यी कर्महरू गर्नुहोला। हजुरहरूले प्रत्येक दिन यी सबै सामग्रीहरू जुटाएर गर्नु पर्दैन, मैले अघि भने। आफूले भएन भने यसरी जुन दिन पहिलो दिन गर्नुभयो त्यहीँनिर एक मुखे मात्रै भए पनि दीप राखेर भोलिपल्टदेखि हजुरहरूले दीप बाल्दै जानुहोला। यसो गर्दै गएपछि भइहाल्छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामुन्नेमा पुगोस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।